रफ छ अहिले पुरा, यो हाइवे बनाउँदैछ। रफ भएकोले गर्दाखेरि चाहिँ भोलि हामी 10 बजी सेफ जर्नी ल।
मिलिजुलिकन, हुन त यो हिजो बसमा पनि हामीले सिनियर सिटिजनलाई भनेर अगाडि सबै यो लिस्ट बनाएको थियो, तर
र फिलहाल चाहिँ हामी यहाँनिर पोखराको फेवाताल है, यो फेवातालमा छौँ। निमा सर पर हुनुहुन्छ। हामी जस्ट बोटिङ गर्नु आएको है। आज बिहान मात्रै आइपुगेको। 16-17 घन्टा ट्राभल गरेर चाहिँ थाकिरहेको छ र भए पनि भोलि हामी, so we are heading towards Lower Mustang.
आम्मामा, कस्तो गरम।
ठुलै छ कि दिदी यहाँ? 24 फुटको बोट।
यो चाहिँ पोखराको लेक चिप्ले अरे मार्केट रहेछ।
हामी फेरि हामीले बेला अलिकति डोनेसन व्यवस्था पुरिरहेको थियो, पुर्याइदिन पाउँला भनेर। हामी जानु सकेको हाम्रो प्रोग्राम थिएन। र आएर त्यो जग्गामा हामी जानुपर्छ भनेर चाहिँ हामीले यो प्रोग्राम बनाएको थियो। त्यसै कारण हाम्रो यहाँ विद्यार्थीहरू पाँचको
कसले यो पाँचवटा बीजलाई फ्याँक्नु सक्छ, उसले साङ्गे हुन सक्छ। उसकोमा ज्ञान छ, बिउ छ साङ्गे हुने। तपाईँ हाम्रो सबैमा साङ्गे हुने बिउ छ, तर केले बन्द गरेको छ? यो
त्यसलाई हाम्रो त्यो मासु।
गरम छ भने।
भर्ती कुर्लेपछि तपाईँको मेडिकल त पास हुनु पऱ्यो नि, एमबिबिएस टेस्ट पास गर्नु पऱ्यो। त्यो लगाउने विभिन्न
अब चाहिँ चिसो लागेको छ।
So this is Marpha village. See, we are about to reach Mustang, Lower Mustang है। यस्तो रहेछ भिलेज चाहिँ, चिसो रहेछ अलिक, मजाको रहेछ। यहाँ ब्युटिफुल ब्युटिफुल बहिनीहरू ड्रेसमा रहेछ, बाजेहरू। यहाँतिर चाहिँ एप्पल हेर्नुहोस् त, यस्तो रहेछ डोको डोको, आमामामा। सो फाइनली हामी चाहिँ जोमसोम बजारमा आएको छौँ र हामी आज र भोलि चाहिँ यहाँ हल्ट गर्छौँ है। पुरा चिसो रहेछ, हेर्नुहोस्, दामी छ। यो चाहिँ जोमसोम बजार हो र हामी चाहिँ यो होटलमा बसेका छौँ है। पुरा चिसो हुँदो रहेछ यहाँनिर, मजाको छ जोमसोम बजार। यहाँ चाहिँ हामी जोमसोम बजार, गीत चाहिँ सुनेको थियो, जोमसोम बजारमा 12 बजे हावा सरर, बेलुका पनि हावा सरर आउँदो रहेछ यहाँ चाहिँ। चिसो चिसो चिसो। जोमसोम बजार। यो चाहिँ वाको रक्सी अरे, हामी जोमसोममा चाहिँ ट्राई गर्नु पऱ्यो कस्तो हुँदो रहेछ है। So this is the morning view of Nilgiri mountain from Jomsom बजार है। सो आजको मौसम यस्तो छ। गुड मर्निङ र हामी चाहिँ भर्खर उठेको। यो चाहिँ जोमसोम बजार रहेछ र हामी एकछिनमा अब चाहिँ यहाँबाट मुक्तिनाथ जान्छौँ है। यो पछाडि देख्ने हिमाल चाहिँ अन्नपूर्ण माछापुच्छ्रे भनेर भन्दछ है, राम्रो रहेछ। ल हेर्नु ल, यहाँनिर हामी चाहिँ मुक्तिनाथ जाँदैछौँ। हाम्रो यहाँ पछाडि म्यामहरू हुनुहुन्छ, सर, आरती मिस।
त्यही त, रास्तामा।
यहाँ अङ्कल, आन्टी, दाई।
सबैको हो भन्नुपर्छ।
होइन, अहिले त हावा खानुपर्छ। सबै आयो कि आएन? ए, सबै गाडी आइसकेको छैन नि? यता आउनुहोस् ल।
त्यो गर्दा होला। होइन, आदिले भन्दा अरू आदि तपाईँले मलाई बोलाउनुहुन्छ, आदिलाई म भन्छु नि।
भन्दै गर्नु, भन्दै। फेरि भन्नु।
त्यो कत्रो छ ठुलो। कति गाडी आयो?
भेजागुरु गर्दै गर्नुहोस् ल। तपाईँलाई हुन त यो वडा छ, केही छैन है। यहाँको विषयमा लोपेनले तपाईँलाई दुई तिन शब्द राख्नुहुन्छ, त्यसको बादमा हामी दर्शन गरौँ, त्यहाँनिर जाउँ, अनि पछि आउनेलाई फेरि हामी दर्शन गराउँछौँ। बस। अनि मुक्तिनाथमा चाहिँ अलिक म भने, मुक्तिनाथमा चाहिँ हामी जस्तो जान्छ है, पुरा हावाले त्यो फोटोसोटो खिच्नै दिँदैन है। त्यसले गर्दा त्यहाँ फोटो आइने नै हामी जाँदा नै सेल्फी डाँडामा रोक्नु भन्नुहोस् आफ्नो आफ्नो गाडीलाई, ड्राइभरलाई। त्यहाँ फोटोसोटो खिचेर अब यत्रो टाढा आएपछि है, अलिक त सेल्फी पनि लिनै पऱ्यो है। त्यो खिचेर त्यहाँदेखि हामी मुक्तिनाथ जब हामी उँभो त्यहाँदेखि गाडी पार्किङमा पुगेर हिँड्छौँ, हिँडेर हामी बिचमा गएर चाहिँ त्यहाँनिर दोकानहरू छ, थुप्रो छ दोकान। त्यहाँ खाना खाने दोकानमा हामी खाना अर्डर गरिरहेको छौँ ठुलो दोकानमा। अनि सबैजनाले आएर माथिबाट आएर चाहिँ जुनसुकै होटलमा नपस्नुहोस्, जुनमा हामीले अर्डर गरेको छ त्यसमा हाम्रो तातो तातो खाना पाकेको हुन्छ, एकदम रेडी हुन्छ।
Have a nice trip सबैजनालाई है। अनि यो जग्गा चाहिँ तपाईँको मैले अस्ति नै मोनलाम कोरा 5 भनेको सेम लाइन मैले यो लेदुम्बाको तपाईँको लोलुङ लाइन लिम्बे सिम्बे यो भित्र मैले भनेँ। लोछुङ मुकै टाला कुछे कुछप तिर्ङा फुर्की तन लची साङ्गे तेम्पा थारु केब्रा ची फुर्की लची डोवा योङ्की पल।
बोक्नु पर्दैन होला। बिजोग भएछ बाजेको बिचरा। यहाँ चाहिँ अलिक छिटो छिटो हिँड्दा चाहिँ ब्रिथ अलिक प्रब्लम हुँदो रहेछ। बिस्तारै बिस्तारै हिँड्दैछ हामी चाहिँ।
मिल्यो होइन?
यहाँ माथि हिँडेर पनि अलिकति नराम्रो आउनु हुँदैछ, हत्तु भएर यहाँ। कहाँ छैन भाइ, मिमासा र हाम्रो लाखे म्याम चाहिँ यहाँ लस्ट भइरहेछ। जानुपर्ने चाहिँ यता रहेछ होइन। आन्टीको दोकान। दामी दामी चिजहरू रहेछ।
विष्णुपत्न्यै स्वाहा, प्रसन्नाख्यै स्वाहा, नारायण समश्रिताय स्वाहा। ओम दारिद्र्यध्वंसिन्यै स्वाहा, देव्यै स्वाहा, सर्वत्र वारिण्यै स्वाहा, नवदुर्गाय स्वाहा, महाकाल्यै स्वाहा।
ओम शिवात्मिकाय स्वाहा, ओम जालज्ञान सम्पन्नाय स्वाहा, भुवनेश्वर्यै स्वाहा, श्री महालक्ष्मी नमः स्वाहा, श्री जम्बलक्ष्मी नमः स्वाहा, ओम श्री भोगलक्ष्मी नमः स्वाहा, श्री ज्ञानलक्ष्मी नमः स्वाहा, श्री मोक्षलक्ष्मी नमः स्वाहा, श्री दिव्य।
यो हाम्रो अङ्कल। फाइनली हामी गुम्पामा आइपुग्यौँ।
उल्टो उल्टो भयो।
के गर्नुभएको आर्टेमिस?
बत्तीहरू बाल्दै गरौँ न।
यस्तो रहेछ गुम्पा।
यो पातको पनि साग खान्छ क्या हो है।
यो हल्लाले भन्ने होइन?
यसले छ नि भाइ।
हजुर।
चिचिलायो ओऱ्यो भने नि।
हजुर।
टिपेर दल्नुपर्छ कि चट्टै हुन्छ।
के आयो भने?
यस्तो इचिङहरू आयो भने क्या लेख्न त दुनियाँ चिजको हुन्छ नि।
ए हो? हजुर।
चिन्दैन। कपाल त रचरच भिजेको थियो।
एउटा उतै एउटा बाल्नुहोस्। यो त एउटाको 100 पर्छ। यो 108 भरे चाहिँ 10,800 पर्छ।
सबै।
आर्टेमिस, त्यो खोदा त निमा सरकोमा छ नि मेरो।
तपाईँ यहाँबाट
छैन नि। पूजा हुनु लागेको छ हाम्रो यहाँ, पूजा। यस्तो रहेछ।
अक्षर पनि छ, नयाँ बनाएको अहिले हो त्यो। त्यो तपाईँ पढ्नु सक्नुहुन्छ? होइन, यो पुरानोमा पनि पढौँ न। स्याप्प त त्यही हो।
त्यसै अन्तर्गत आजभन्दा धेरै अघि साल हामी आउँदा यो ग्राउन्ड एकदमै एन्टिक थियो, बाहिरतिर पुरा पुरानो ढाँचाको थियो। पछि योलाई मेन्टेनेन्स गरेर अहिले नयाँ बनाएको छ। तर यो तल्लोपट्टि तपाईँले मुक्तिनाथ टेम्पल, तपाईँले मेन टेम्पल तपाईँले कतिले दर्शन गरिसक्नु भएको छ, कतिले अहिले गर्नु भएको छैन होला, तपाईँहरूले गर्नुहोस् है। यो बादमा यहाँ हामी केही समयलाई मध्यनजर राख्दै हामी अलिकति मोनलाम गरौँ है। यो थेत्पा अनि म्होइबा गरेर मोनलाम गरेर आवश्यक पाउँछ हामीले, किन हिजो साङ्गेको पालामा पनि यस्तो धेरै धेरै हामीले पाउँछौँ शास्त्रतिर। जस्तै ताक्मा भिक्षुको कथामा पनि बोधिसत्व मितो छेन्पोले मोनलाम गरेका कारणले उहाँले बाघ मौलाई दान दिएको कारण पछिको जुनीमा उहाँ सिद्धार्थ गौतम भएर जन्मिएर पछि बुद्धत्व ज्ञान प्राप्त गरेको कथाहरू यसरी मोनलाममा पाइन्छ है, मोनलाम गरेको कारणले नै। त्यसरी बौद्धको कथाहरू, झेरोङ खासेको कथाहरू पनि यस्तै छ। र त्यस कारणले गर्दा एकदमै अब तपाईँले यति टाढोबाट आउनुभएको छ, हामीसँग लामाले कुछ बताउँछ होला भनेर आउनुभएको छ, लामाले कुछ गरिदिन्छ होला भनेर आउनुभएको छ है। नत्र भए तपाईँहरूले ट्राभलबाट पनि आउनु सक्थ्यो, आफ्नो गाडी लिएर पनि आउनु सक्थ्यो तपाईँहरू, होइन? अहिले त गुगलमा सर्च गरेपछि सबै कुरा तपाईँहरूले लोकेसन पाउनुहुन्छ। तर तपाईँहरूले हामीलाई विश्वास गरेर नाम्चीको लामाले लाँदो रहेछ भनेर तपाईँहरू आउनुभएको छ। हामीले पनि तपाईँहरूलाई 2-4 महिना अघिदेखि सम्पर्क गरेर है, तपाईँहरूकोसँग कन्ट्याक्ट गरेर हामीले तपाईँहरूसँग ल्याएर आएको छौँ। हामी पनि सौभाग्य मान्छौँ, किनभने कसैले यो ठाउँमा आउनु लागि, एकखेप आउनु लागि 100 बार सोच्नुपर्छ भने हामी 10-15 जना लिएर हामीले ग्रुप भयो भने हामीले कति भाग्य रहेछौँ हामीले। अझ मेरो त सायद भन्नु पऱ्यो भने आफूलाई गर्व लाग्छ, 10-11 चोटि भइसकेको छ। र कुछाप तेलिङमा दर्शन गरेको मात्रै पाँचचोटि भएछ। त्योभन्दा अघि पनि हिजो पनि मैले भन्दै थिएँ, त्यति बेला हामीलाई थाहा थिएन कुछाप तेलिङमा कहाँ छ। अनि आज बिहान अलिकति एउटा विश्वास भयो हामीलाई अघि आउने गाडीवालाई। अब गाडी हुनु त कसको यो मिस्टेक छ, गाडीवालालाई हामीले गाली गऱ्यौँ यहाँ लोपेनले, तिमीहरूले किन अघि ल्यायो गाडी, हामीले त्यहाँ पोइन्ट छ भने त्यो रोक्नु भनेको थियो भन्दाखेरि हाम्रो ग्रुपले नै भने हामी यहीँबाट दर्शन गर्ने।
सबैलाई सम्झेर भन्नुहोस्।
ए, रेडियो ठुलो, ए, मलाई यहाँ राखेको छ।
खै टाउको तपाईँको भित्र गएन।
My goodness.
फाइनली हामी
40 जना पुग्दा त उनीहरू पनि फेरि तर्सिन्छ। म हिँड्दैछु ल है।
माने खोर्लो।
त्यो पोखरीबाट चाहिँ, दुध पोखरीबाट त्यहाँनिर यता आउँदा यस्तो ओह्रालो, अब हिँड्नु त कस्तो ढिलो हुन्छ होइन। सुर्के गएर जाउँ भनेर सुर्के
उयो तल हेर्नुहोस् न सर, त्यो के भएन उ तल।
उयो हेर्नु नि, के मजाको उयो हेर्नु नि, भिडियो बनाउनु। उयो हेर्नु नि,
होइन, पर्नु त पर्छ नि, कुन महिनामा? जुलाईमा?
जुन जुलाईमा, नेपालमा पानी पर्छ जुन जुलाई हो।
साह्रो चाहिँ किन छ तपाईँले खाएको? हजुर। हामीलाई खाएको।
होटलमा त कस्तो सामान मगाएको अरे नि।
यो चाहिँ भर्खर बनाएको नयाँ रहेछ। जोमसोमदेखि त अलिक टाढो, अलिक माथि। यस्तो रहेछ स्ट्रक्चर, राम्रो रहेछ। यहाँ हाम्रो म्यामहरू, मिसहरू आउँदैछ। कस्तो डरलाग्दो डाँडालाई हेर्नुहोस् त। हाम्रो ग्रुप 60 जना, 60 जना ग्रुप छ।
निन्द्रा आयो? म त हेरेँ मजाले। लास्टमा त आउला जस्तो मलाई त लग्नु पर्यो।
खाएर सुत्यो, अनि बन्द छ अब।
कितना पागल है।
अघि त माथि, माथि।
हावाले सबै
कतिजना ल्याउँदो रहेछ हेलिकप्टरले?
चारजना जस्तो मात्रै होला नि।
त्यसलाई गुम्बाले के के भन्छ?
गुम्बा
गुम्बाको नामले मात्रै चिन्ने हो।
सानो बसेको रहेछ। यहाँ आउँदो रहेछ मान्छे।
होइन, यहीँदेखि।